So guys, welcome to Basu Subba vlog. So अब म अस्ति दिदीलाई अचानक भेट्नुको लागि खोज्दै आएको थिएँ र दिदीलाई भेटेर 3-4 दिन यतै बित्यो र अब म आज चाहिँ फर्किँदैछु घर। यस्तो हो जिन्दगी, कहिले कता कहिले कहाँ। र मेरो दिदीलाई त मैले 30-35 वर्ष बाद चाहिँ भेटेको। दिदी र हामीसँग सानोदेखि नै टाढा हुनुभएको थियो। दिदीहरू नेपाल बस्नुहुन्थ्यो, म उता इन्डियामा, हामी फेरि सानो थियौँ। फेरि हाम्रो फोनहरू नभएको कारणले मैले उहाँलाई पनि सम्पर्क राख्न सकेको थिइनँ। त्यसैले भगवान्को दयाले, स्वामीको आशीर्वादले मैले खोज्दा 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 बल्ल बल्ल भेटेँ। त्यसले गर्दा अहिले म दिदीको घरमा छु। अस्ति 2-3 दिन दिदीसितै बसेँ, दिदीसित रमाइलो गरेँ र अब चाहिँ म आजको 10 बजेको फ्लाइटमा निक्लिँदैछु आफ्नो घर। सर फेरि फेरि सबैलाई धन्यवाद, स्वामी भगवान् सबैलाई धन्यवाद मेरो दिदीलाई भेटाइदिनु भएकोमा। र हेर्नुहोला मेरो यो बाटोको लागि खाजा, मैले आफै बिहान उठेर बनाएको फ्राई राइस। ढन्टान। यो हो हाम्रो पहाडको बेसार हालेको फ्राई राइस अनि यहाँ साथै हट वाटर। अब यति दुईटा खाएर चाहिँ म त एकदम पुग्छु इन्डिया। हेर्नुहोला मेरो दिदी अब तयारी हुनुहुँदैछ। अब दिदीले मलाई एयरपोर्ट पुऱ्याउनु जानुहुन्छ।
सुरुवाल लाउँदैछु, उसमा हाल्छ कि क्या हो?
के हुँदैन, दिदीले मलाई एयरपोर्ट पुऱ्याउनु जाने अरे। हेर्नु दिदी एक्साइटेड भइरहेको छ बिचरा एयरपोर्ट पुऱ्याउनुको लागि।
सुरुवाल लाउँदैछु।
ठिक छ, ठिक। सो गाइस, अब हामी चाहिँ घर जान लागेको एयरपोर्टको तर्फ। हेर्नु होला दिदी र म गाडीमा, दिदीले मलाई छोड्नु जानुहुँदैछ। आजको मौसम एकदम राम्रो छ। सो हाम्रो उताको हाल खबर के छ? राम्रै होला। हप्ता दिन भयो नेपाल छिरेको है दिदी? है
एक महिना घुमाएर पठाउनु पर्ने हतार गरिहाल्यो, जान्छु भन्छ।
हतार परि गयो।
यहाँनिर काठमाडौँ मन पर्दैन अरे उसलाई, झ्याउ भयो अरे।
होइन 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 होइन, काठमाडौँ त धेरै धेरै राम्रो, धेरै राम्रो छ काठमाडौँ।
काठमाडौँ फोहोर
तर अब यही हो, हाम्रो पनि त समस्या के के छ, त्यसले गर्दा चाहिँ घर जानु पर्यो। दिदीलाई भेट्न आएको थिएँ र अब दिदीलाई भेटेर एकदमै जानेछु।
एयरपोर्ट
आइरहन्छ।
मर्नु छ भने भएको त
ल अब एयरपोर्ट आइपुग्यो। अब हाम्रो इन्डियाको यात्रा सुरु भयो। इन्डिया लाग्ने। हामी दुईजना दिदीबहिनी चाहिँ एयरपोर्ट आइपुग्यो र हामी साह्रै छिटो आएछौँ, किनभने मलाई थाहा भएन त्यहाँदेखि चाहिँ कति टाइम लाग्छ भन्ने थाहा भएन। त्यसले गर्दा 1 घन्टा टाइम राखेको भरे त 15 मिनटमा आइपुग्यो एयरपोर्ट है। त्यसले गर्दा अब मेरो फ्लाइट छ 10 बजीको। अब अहिले भर्खर नेपालको 8:30 हुँदैछ, डल्लै छ। त्यसले गर्दा हामी दिदीबहिनी दुईजना एकदम एयरपोर्टको मजा लिइरहेको छौँ। यो डोमेस्टिक एयरपोर्ट हेर्नु होला, यहाँनिर एयरपोर्ट त धेरै दामी छ, हेर्नु होला। हामी त यहाँ एयरपोर्टमा एन्ट्री भइसक्यो। अब एन्ट्रीमा हाम्रो दिदीबहिनीको हल्का टिपाटी हुँदैछ, हेर्नु होला। र फ्रुट दिदीको त टी। अब यो खाएर त हामी छुट्टिने। दिदी बिचरा घर जानुहुन्छ, म भित्र एयरपोर्टभित्र पस्छु। दिदी बाई बाई।
बाई बाई।
दिदीले मलाई पुऱ्याउन आउनु भएको थियो, अब मैले दिदीलाई गाडीमा हालेँ, म अब भित्र पसेको है।
मैले मेलमिलाप गरेछ, धन्यवाद।
बाई बाई दिदी, जानु ल, ल 9 बजिसक्यो ल दिदी।
ल ल ल, जानु जानु, ल ल ल, टिकट दिनुपर्छ, जानु।
हुन्छ ल, हुन्छ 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 दिदी, ल बाई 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 दिदी।
र दिदीलाई छोडेर गाडीमा हालेर म एयरपोर्टको भित्र पस्न लागिरहेको छु। साह्रै मुटु दुखेर आयो मेरो दिदीलाई। हेर्नुहोस् त के लेखेको छ है, 2 वर्षभन्दा मुनिका बालबालिका लागि हवाई टिकट निशुल्क गरिनेछ। ओ my God, यतिको त इन्डियामा पनि छैन हौ। यो त धेरै राम्रो गरेछ हौ यो त नेपाल सरकारले। इन्डियामा पनि छैन यसरी फ्री त 2 वर्षको नानीहरूलाई। इन्डियामा त जसलाई पनि लाग्छ, 1 महिनाको नानीलाई पनि लाग्छ, तर 2 महिनादेखि तलको नानीलाई फ्री अरे। र म पनि भर्खर 2 महिना पुग्दैछु, मेरो पनि फ्री नै भयो भन्नु पर्यो। र टिकट दिदीले गरिदिनु भयो, त्यसले गर्दा मलाई पनि फ्री नै भयो। फ्लाइट आइपुग्यो हाम्रो र अब हामी यसमा चढ्ने। 31